Sekha manghare abho sammo melukdang sang abho sambo manghare abho sambo manghare। हे भगवान, मलाई जति दुःख भए पनि सत्यको भगवानले मलाई उठाउनुपर्छ, सत्यको भगवानले मलाई उठाउनुपर्छ र मलाई उठाएकोमा सारा संसारले उच्च स्थानमा राख्नेछन्। आ सेवारो, आ सेवारो, आ सेवारो। हस्त, नमस्कार।
यस कोशी प्रदेश तदर्थ समिति संयोजक आदरणीय दाइ रोम घिमिरेज्यू, त्यस्तै गरेर हाम्रो निम्तोलाई स्वीकार गरेर टाढाबाट आउनुभएका केन्द्रीय स्तरका कलाकार, केन्द्रीय कलाकार, केन्द्रीय संयोजक हुनुहुन्छ, यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संयोजक हुनुहुन्छ आदरणीय दिदी रिता थापा मगर लगायत केन्द्रीय स्तरबाट पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू सँगसँगै मैले देखिरहेको छु यहाँ मञ्चमा मभन्दा धेरै अग्रज कलाकारहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हुर्कँदै गरेको एउटा सानो कलाकार गीत गाउन रुचाउँछु। म पनि म दिपेश वनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सँगसँगै हाम्रो यस राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल सुनसरी जिल्ला तदर्थ समिति गठन समारोह 2081मा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका श्रद्धेय अध्यक्षज्यू, आसन ग्रहण गर्नुहुने प्रतिष्ठानसँग सम्बद्ध व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, यता रहनुहुने आदरणीय बालकृष्ण दाई, मेरो सहकर्मी साथीहरू अनि मैले मान्नुपर्ने अग्रजहरू अनि कनिष्ठ भाइ बहिनीहरू, सबैलाई मेरो नमस्कार। यो संजोग एउटा के लागिरहेछ भने तपाईँहरू कोशी प्रदेशमा आउनुभएको छ, अघिदेखि 1 नम्बर प्रदेश भन्नुभएको छ, यसलाई करेक्सन गर्नुपर्छ होला। हामी त्यो त आन्दोलन गर्दा चाहिँ 1 नम्बर प्रदेश भन्नुपर्ने होला, होइन सभामुख सर? त्यस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि हामीले, किनभने हामी मञ्चमा बसेका मानिसहरूले प्रदेश, हाम्रो प्रदेश, तपाईँले प्रदेशमा आइरहनु भएको छ, कोशी प्रदेश भनौँ भन्ने लाग्छ मलाई है। अनि अर्को कुरा मैले एउटा निवेदन गरेँ यहाँहरूलाई, अब यहाँहरू एकदम अग्रज हुनुहुन्छ है, सबै अग्रज हुनुहुन्छ। राष्ट्रिय गान र राष्ट्रिय झन्डाको प्रयोगको कार्यविधि 2069 भन्ने छ। राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोगको कार्यविधि 2069 भन्ने छ। त्यो ऐन सरह हुन्छ, कानुन सरह हुन्छ। हामी त रोल मोडलका मानिसहरू हौँ, राष्ट्रिय गान गाउँदा कसरी उभिनुपर्छ भन्ने पनि सिक्नुपर्छ। मैले निवेदन गरेँ, सुझाव होइन, निवेदन गरेँ, सतर्क उभिने। त्यो राष्ट्रगान किन बनाइएको हुन्छ भने 40 सेकेन्ड भए पनि देशलाई सम्झ मनबाट, उच्च स्वरले गाऊ, सतर्क उभिएर भनेर कार्यविधिले भन्छ। हामीले करेक्सन गर्नुपर्छ होला, मैले पनि करेक्सन गर्नुपर्छ, मैले अनुरोध गरेँ। किनभने हामीलाई हेरेर त मञ्चमा हेरेर मानिसहरूले फलो गर्छन् धेरै, स्कुलहरूमा पनि केटाकेटीलाई सिकाइरहेको छन्। मैले सरहरूलाई पनि त्यो अनुरोध गर्छु फेरि। र अर्को कुरो आयो, यो संसारको सङ्गीतहरू कहाँ गइरहेछ भन्दाखेरि यो एथनोम्युजिकोलोजी धेरैले पढ्छन्, अहिले केयुले पनि त्यो थालिरहेछ। यो प्रदेश, हाम्रो प्रदेश चाहिँ यो खुल्ला विश्वविद्यालय हो। यहाँहरू नयाँ, के अरे, यो प्रदेशका लागि नयाँ हुनुहुन्छ। खुल्ला विश्वविद्यालय अरू प्रदेशभन्दा फरक छ यो प्रदेश। सङ्गीत संस्कृति भन्ने कुरो भूगोल, जनजीवन, त्यहाँको रहनसहनबाट हुर्किन्छ, जन्मन्छ। हाम्रो संसारको सबभन्दा अग्लो शिखर सगरमाथा हाम्रो प्रदेशमा छ। सगरमाथाको वरिपरि शेर्पा बस्छन्, शेर्पाको सेप्रो संस्कृति फरक छ। अलिक तल झर्नुहोस्, महाभारत रेन्जमा तामाङहरूको सेलो फरक छ। त्यो महाभारत रेन्जमा बस्ने छेत्री बाहुनहरूको भजन, होइन, सङ्गीनी यावत फरक छ। त्यही तलतिरको मगरको हुर्राहरू यहीँ पाइन्छ। सुदूर पूर्वमा लिम्बूहरूको, होइन, मुन्दुम हातपारे यहीँ पाइन्छ। माझ किराँतको साकेला यहीँ पाइन्छ। अलि तल झर्नुहोस्, पूर्वको थारू र पश्चिमको थारूको फरक संस्कृति छ, त्यो भेट्नुहुन्छ। अलि तल झर्नुहोस्, नेपालको सबभन्दा होचो ठाउँ यहीँ छ, कचना कवल। त्यहाँनिर सन्थाल जाति छ, नेपालमा कहीँ पनि छैन, त्यो संस्कृति पाउनुहुन्छ। धिमाल जाति छ, त्यो जातिको संस्कृति नेपालमा कहीँ पाइँदैन। त्यसैले गर्दाखेरि यो लोक सङ्गीत र अझ समग्र सङ्गीतको यो चाहिँ खुल्ला विश्वविद्यालय हो, तपाईँहरू ढिलो आइपुग्नु भयो। 23 वर्ष भएछ। अनि र यहाँको प्रत्येक जनजीवन सङ्गीतमय छ यो ठाउँमा। र अलिकति जोड्छु म यो सङ्गीत साधना प्रतिष्ठान नेपाल, यो चाहिँ 31 वर्ष भयो। यो जनस्तरबाट नेपालमै निर्माण प्रारम्भ गरेको पहिलो प्रतिष्ठान हो। अहिले 31 वर्ष पुरा भएको छ, 50 सालमै स्थापना भएको हो। र यो सार्वजनिक सम्पत्ति हो, यो सबै देख्नु भएको यो सङ्गीत साधना प्रतिष्ठानको हो। हामी कन्टिन्युस यसमै छौँ, हामी पनि सङ्गीतकर्मी छौँ। हामी चाहिँ के सोच्यौँ भने नेपाली सङ्गीतलाई उठाउने हो भने नेपाली सङ्गीतको एकाडेमिक रिसर्च पनि हुनुपर्छ, अध्ययन अनुसन्धानको कुरा पनि छ। मैले मेरो जग्गा 5 कट्ठा धेरै भन्नुभन्दा अगाडि 5 कट्ठाभन्दा पहिला 2 बिघा पनि हेर्नुपर्छ, अनि मेरो जग्गाको मापन हुन्छ। त्यसैले गर्दा मैले वर्ल्ड क्लासको म्युजिकहरू पनि बुझ्नुपर्छ कि भन्ने कुरा हो। र त्यसैले गर्दा एउटा सङ्गीतको एकाडेमिक यो चाहिँ बनिरहेको बिल्डिङ भनेको छ, बनाउन सकेका छैनौँ। त्यो एकाडेमिक बिल्डिङ हो, यो शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने, कक्षा 9 देखि मास्टर डिग्रीसम्म पढाउँछौँ भनेर हामीले सोचेका हो। र अहिले वर्तमान नेपाल सरकारले करिकुलम डेभलप पनि गरिरहेको छ, 9 देखि 12 को चाहिँ व्यावसायिक तथा प्राविधिक धार भनेर अब त्यसलाई सुरु गर्छौँ भनेर सोचिरहेको छौँ। र अहिले देशमा 17वटाभन्दा बढी युनिभर्सिटी भएको छ, अस्ति भर्खर नयाँ थपेकोले विश्वविद्यालय थपिरहेको छ। तर देशमा दुईवटा विश्वविद्यालय सङ्गीत पढाउँदो रहेछ, एउटा त्रिभुवन विश्वविद्यालय, एउटा काठमाडौँ विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालयको कोर्सहरू त के छ भने यहीँका बच्चाहरू पनि धेरैले मास्टर्स गरेका छन् सङ्गीतमा, त्यो मास्टर्स कहाँ काम लाग्छ थाहा छैन मलाई है, पढाइ एकतिर हुँदो रहेछ त्यो छ। र त्यो करिकुलमभन्दा फरक इथ्नो म्युजिकलाई लिएर चाहिँ केयुले सुरु गर्यो। केयुको पनि त त्यो काठमाडौँमा त प्योर म्युजिक त कहाँ भेट्छ र? जसरी मैले भने यहाँभित्र रहेका 17 देखि 18वटा जाति एथनिक सोसाइटीको म्युजिकहरू भेट्छौँ, अर्ग्यानिक म्युजिक भेट्छौँ, एकदमै त्यो म्युजिक भेट्न सक्दैन काठमाडौँमा। र हामीले यहाँनिर के सोचेर यो शैक्षिक बिल्डिङ हो, त्यसपछि अगाडि एउटा थिएटर हल बनाउँछौँ 500 जना अट्ने। नेपालमा थिएटरको करिकुलम भएको छैन, सभागृहभित्र सङ्गीतको काम गर्नुपर्छ, पहिलो थिएटर बनाउन सकिन्छ कि भन्ने लागिरहेको छौँ। र अर्को हामी चाहिँ Cultural Heritage Museum with Research Center, एउटा सांस्कृतिक सङ्ग्रहालय सहितको अनुसन्धान केन्द्र, जसमा चाहिँ हाम्रो सङ्गीत संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गर्न अरू मानिसले पाउन्, अरू देश विदेशका मान्छेले पाउन् भनेर त्यो सोचमा काम गरिरहेको छौँ, यो कर्म गरिरहेको छौँ। र त्यसरी पनि यो हाम्रो आफ्नो होइन वास्तविक सङ्गीत होइन लोक सङ्गीत का निमित्त यहाँले एकदमै क्रियाकलाप गर्नुभएको छ। तपाईँको संस्थाको बारेमा मैले सुनिरहेको छु, धेरै जानिरहेको छु। ठुलो सङ्गठन छ, धेरै ठुलो काम गर्नुभएको छ तपाईँहरूले होइन। अब पूर्वमा आउनुभएको छ र पूर्वमा रहेका दोहोरी गीत मात्र नभइकन क्या अगाडि लोक भएको हुनाले भन्दैछु, तथा भन्नुभएको छ, तथा भन्ने शब्दभन्दा अगाडि लोक छ, लोक पनि भएको हुनाले दोहोरीलाई मात्र फोकस नगरिकन यहाँ रहेका लोक सङ्गीतको अन्वेषण, अनुसन्धान र त्यसको उजागर गर्ने क्रममा पनि यो संस्था लागि परोस् होइन। अहिले त के छ भने अघि भर्खर मैले बालकृष्ण दाइलाई एउटा देखाइदिएँ, गीतहरू कस्ता आयो भने कहिलेकाहीँ तपाईँहरूको न्युज पनि सुन्छु, कोही तपाईँले कारवाही गरेको भन्ने पनि सुन्छु, कता कता त्यस्तो सुन्छु होइन, हो सुन्छु, त्यो सुन्छु। गीत के हो के हो त्यो बाउ छोरी बसेर पनि सुन्नु नहुने खालको गीतहरू, त्यसलाई लोकगीत भनिदिने शब्द हो, त्यही शब्द हो। तेरो बाउको टाउको भन्नुभन्दा अगाडि तपाईँको पिताजीको शिर भन्न सकिन्छ नि। राजा महेन्द्रले लेखेको सोह्र सिँगार भन्नेमा गीत छ, त्यसलाई तिनवटा गीत रेकर्ड भएको कुलङले गाएको, लोलाएका तिम्रा दुई नजरले हेरिदिए मलाई चाहिन्न अरू केही, फर्स्ट स्टेन्जामा त्यो छ। अन्तरामा के छ सबैले सुन्न सकिन्छ। छिनेको त कटीमा जलको घडा सरी भई टाँसिरहन पाए चाहिन्न अरू केही। छिनेको कम्मरमा घैला टाँसे जस्तो तुइसीसँग प्रियतममा टाँसिन पाए हुन्थ्यो भनेको हो नि त। त्यो लोक एक्सप्रेसन चाहिँ फरक हुन्छ तपाईँको। यहाँ फेरि लोकगीतमा आयो भने त्यो अर्को किसिमले आउँछ, सुन्नै गाह्रो हुन्छ। मतलब यो मेरो इन्डिभिजुअल कुरा हो, गलत छु भने माफ चाहन्छु, तर त्यही कुरालाई एक्सप्रेस गरे हो नि त त्यो गीतमा। त्यो गुलाबले गाएको गीत कसैले यादै गर्दैन त्यो कुरालाई। कति इजिली छिनेको त कटीमा जलको घडा सरी भई टाँसिरहन पाए चाहिन्न अरू केही। भने मतलब शब्दको विन्यास, शब्दको एक्सप्रेसन, सम्प्रेषण चाहिँ कहिलेकाहीँ त्यसलाई पनि तपाईँहरूले चाहिँ सुधार दिनु होला। किनभने नेपाली जनजीवन यो सङ्गीत भनेको भाषाको प्रमुख रूप पनि हो। सङ्गीत गीत सिकेर धेरै भाषाका कुराहरू सिक्न सकिन्छ, शब्दहरू सिक्न सकिन्छन् क्या। त्यसले गर्दा त्यो प्रयास होस्। र यहाँहरू आउनुभएको छ, यहाँहरूलाई एकदमै इटलीमा स्वागत गर्न पाइयो, अझै हाम्रै सङ्गीत साधना प्रतिष्ठानमा स्वागत गर्न पाइयो, एकदम खुसी लागेको छ। र फेरि पनि भन्छु, दुइटैलाई सँगसँगै लानु होला तथा भन्नुभएको छ है। त्यो दोहोरीलाई मात्रै बोक्नुभयो भने पनि एक काँधे हुन्छ, त्यो गोरुको हलो एकतिर मात्रै हुन्छ होला फेरि। तथा भन्नुभएको होला कि त अगाडि काट्नुपर्छ, होइन? लोकलाई पनि लिएर जानुहोस्। त्यो लोक सङ्गीतै नेपालीको एउटा चाहिँ हाम्रो विशेष पहिचान हो। यहाँ धेरै छ, धेरै हराइसक्यो गीत सङ्गीतका कुराहरू, होइन? बाजाहरू हराइसके। अब यहाँ सम्मान प्रसाद प्रज्ञा प्रतिष्ठानको कुलपति, होइन, धरानको हजुर कुलपतिज्यू, मैले एउटा निवेदन गरेँ, पूर्वमा बाजाहरू बज्छ क्या, बाजा के बज्छ भने सबै जात जातको आफ्नो बाजाहरू छ, रिदम बाजा हुन्छ, अनि मेलोडीका बाजा आफ्ना खालका छन् है। अनि त्यो लिम्बूले बजाउने ताल बाजा चाहिँ च्याब्रुङ है, राईले बजाउने ढोल, ढोल भन्नुपर्छ। अब पहिला परापूर्वकालमा त्यसको त्यो चाहिँ त्यसको विज्ञानै, बनावटको विज्ञानै फरक थियो। त्यसको लिम्बूले एक खालको किसिमले बनायो होला, काठ कसरी काट्यो होला, कसरी छाला मोड्यो होला, राईले आफ्नो किराँतमा कसरी मोड्यो होला। तर अहिले बजारमा किन्न पाइन्छ त्यस्तै खालको। भर्सक त टिनको ड्रममा पो देखेको छु कतिवटा, टिनको ड्रममा दुईतिर छाला लाएर तन्काएपछि अब लिम्बूले गऱ्यो भने काँधे लाएर यसरी गर्नुपर्ने यतापट्टिबाट, अनि यसलाई च्याब्रुङ भनिदिनु पर्ने मैले त्यही बाजालाई यसरी भएपछि। अब राईले बोक्यो भने यताबाट बोकिदिनु पर्ने, त्यसलाई ढोल भनिदिनु पर्ने, मान्छे चिन्नु पर्यो, राईले बोक्यो कि लिम्बूले बोक्यो। अब लिम्बूले बोकेकोलाई पनि ढोल भन्यो भने त्यसले कुटिहाल्छ, राईले बोकेकोलाई चाहिँ च्याब्रुङ भनिदियो भने फेरि कुटिहाल्छ। भनेको त हामी यति डिमिनिस्ड भइसक्यौँ क्या, कल्चरली धेरै डिमिनिस्ड छौँ। र पूर्व आउनुपर्छ, पूर्व त एकदमै खानी नै हो यो लोकसङ्गीतको। यहाँलाई स्वागत छ। धेरै कुराहरू निकाल्नु होला, तपाईँले निकालेको कुराहरूलाई हामी अनुसरण गर्छौँ, पढ्छौँ। धन्यवाद।
धेरै संस्कृतिहरू, मारुनीहरू, धेरै संस्कृति भएको भूगोललाई हामीले संस्थागत रूपमा जोडेर हामी हाम्रो यो जेनेरेसन, अहिलेको जेनेरेसनले हामीले जोडेर किन नजाने भन्ने एउटा पवित्र उद्देश्य हाम्रो अध्यक्षज्यूबाट आइसकेपछि हाम्रो पूर्वाञ्चललाई विस्तार गर्ने क्रममा हामी अहिले सुनसरी जिल्लामा छौँ। र म थोरै आफ्नो भोगाई भन्न चाहन्छु। म लोकसङ्गीतमा अलिकति रिसर्चमा पनि भएको र नेपाली लोक संस्कृतिमा, लोकनृत्यमा पनि दखल भएको र धेरैवटा देशमा नेपालको लोक संस्कृति लिएर विभिन्न देशहरूमा आफूलाई प्रेजेन्ट गरेको अनुभवले पनि मलाई के दर्शाउँछ भने साँच्चीकै शक्ति, साँच्चीकै पहिचान, साँच्चीकै देशको सान र देशको इज्जत र देशको चिनारी भनेकै लोकसङ्गीत हो, लोक संस्कृति हो। त्यसैले हामी थुप्रै देशका कलाकारहरूको एउटै मञ्चमा नाच्दाखेरि हामी नेपालको लोक नृत्यहरू, मेचीदेखि महाकालीसम्मका विभिन्न लोक नृत्यहरू नाच्दै गर्दा, गाउँदै गर्दा हामीलाई गर्व महसुस हुन्छ त्यतिखेर। अनि उहाँहरू विदेशीहरू देख्नेहरू पनि एउटै हामीलाई समय दिएको हुन्छ। लगभग अब फर इक्जाम्पल 45 मिनट नेपालको प्रस्तुति भनिन्छ। 45 मिनट प्रस्तुति सबै देशको हुन्छ र युरोपियन देशको चाहिँ के हुन्छ भने 45 मिनट नाच्दा एउटै ड्रेस हुन्छ र त्यसमा नृत्य फरक फरक स्टेप होला, तर एउटै एउटै लुगा हुन्छ, सबै देशको उस्तै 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 देखिन्छ। तर हामी 45 मिनट आफ्नो पर्फर्म गर्दै गर्दा कम्तीमा हामीले 9 पञ्चे 45, नौवटा नृत्यहरू नाच्नुपर्छ। नौवटा नृत्यहरू हामीले केही तामाङ सेलो नाचौँला, केही चण्डी नाचौँला, केही मारुनी नाचौँला, केही सोरठी नाचौँला, केही झ्याउरे नाचौँला। अनि 45 मिनटमा उहाँहरूले देख्नुभएको विविधतालाई उहाँहरूलाई एकदमै लोभ लाग्छ। साँच्चीकै नेपाल लोक संस्कृतिले धनी छ भन्ने उहाँले महसुस गर्नुहुन्छ र धेरै देशका मान्छेहरूले नेपाली कलाकारहरूको, हामीलाई नेपाली कलाकारहरूको प्रस्तुति हेर्न पाए र नेपाली कलाकारहरूलाई, नेपालको संस्कृति, यो नेपालको टिमलाई चाहिँ हाम्रो यो फेस्टिभलमा बोलाउन पाए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको त्यो उताको आयोजकहरूको चाहिँ त्यति महत्त्व दिएर हेर्नुहुन्छ। त्यसैले हामीले भूगोल टिपेर लान सक्दैनौँ, मैले अघि भनिसकेँ। र हामीले लोक संस्कृति भनेको टपक्क टिपेर हामीले प्रस्तुत गर्न सक्छौँ विश्वका कुनै पनि कुनामा। त्यसैले राज्यले पनि विशेष ध्यान नदिएको, राज्यले यो क्षेत्रबाट कति देशलाई चिनाउन सकिन्छ र देशलाई कसरी विकास गर्न सकिन्छ भन्ने पनि ध्यान नदिएको र हाम्रै लोक अग्रज कलाकारहरूले चाहिँ हामी कम्तीमा हामी एक ढिक्का भएर अगाडि बढौँ, आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू र आफ्ना कम्तीमा हाम्रो लोक दोहोरी कलाकारहरूलाई केही पर्दा, कोही बिरामी होला कहिले, हामीले इतिहास त बोकेका छौँ, देखेका छौँ नि त। झलकमान गन्धर्व हामी उहाँलाई चाहिँ आर्यघाटमा जलाउँदै गर्दा सहयोग मागेर, चन्दा मागेर जलाउनु पर्ने धेरै कलाकारहरूका इतिहासहरू भोगेर आएको कारणले चाहिँ अब त्यस्तो नहोस्, कम्तीमा त्यति नहोस्, कम्तीमा संस्थागत हिसाबले हामीले एकत्रित हुँदै हामी अगाडि बढ्यौँ भने कम्तीमा कलाकारले दुःख पाउँदैनन् है भन्ने एउटा पवित्र उद्देश्यका साथ खडा गरिएको यो संस्था अहिले तेस्रो पुस्तामा हस्तान्तरण भइसकेको छ। पहिलो, दोस्रो र तेस्रो। तेस्रो पुस्तान्तरणको काँधमा चाहिँ कस्तो छ भने यति चुनौती पनि छ। अघि हाम्रो पूर्व उद्घोषकज्यूले पनि भन्नुभयो, कस्ता गीत आए, बाउ छोरी एकै ठाउँमा बसेर हेर्न नसकिने, त्यसलाई पनि रोकथाम गर्नु छ। र नयाँ जेनेरेसन जसले चाहिँ अहिले हामीले देख्ने गर्छौँ स्कुलका बच्चा बच्ची सालसा, हिपहप के के होइन, अनि सालसा लेटिन अमेरिकाको लोकगीत हो, त्यहाँको लोकगीत हो। अनि हिपहप भनेको अफ्रिकन मुलुकको लोकनृत्य हो। अरूका लोकनृत्यहरू, अरूका लोकगीतहरू गाएर हामी यहाँ नेपाललाई हामी चाहिँ एकदमै राम्रो, हामी चाहिँ स्मार्ट होइन जेनेरेसन भनेर गर्व गर्ने जेनेरेसन पनि त छ नि होइन। आफ्नै लोकगीतलाई हेला गरेर हामीले अरूको लोकगीत, लोक संस्कृतिलाई हामीले अँगालिरहेका छौँ। अब जिन्सको प्यान्ट हाम्रो कुनै देशको चाहिँ त्यहाँको लोकनृत्य, हाम्रो दौरा सुरुवाल जस्तै त्यहाँको चाहिँ पोसाक रहेछ, राष्ट्रिय पोसाक। हेर्नुहोस्, अब हामीले जिन्सको प्यान्ट लायौँ भने हामी स्मार्ट हुन्छौँ, हामी नयाँ जेनेरेसन, हामी मोडर्नाइज भयौँ भन्ने चाहिँ हामी महसुस गर्छौँ। त्यसैले हामी भित्र नयाँ जेनेरेसनलाई पनि सिकाउनु छ, पछाडि आउने जेनेरेसनलाई सिकाउनु छ र पुरानोसँग जोडिएर पुराना लोक संस्कृतिलाई पनि जोड्नु छ। त्यसैले अहिलेको विज्ञान प्रविधिसँगै, अहिलेको अब विज्ञान प्रविधिसँगै एकदमै छिटो छ नि त जमाना। त्यसैले यो जमानासँग जोडिएर पछाडिकोलाई र अगाडिकोलाई जोड्ने एउटा पुलको माध्यम भएर हामी अगाडि बढ्नु छ। त्यसैले अहिलेको जेनेरेसन, तेस्रो जेनेरेसन, अब जस्तै रिता थापाज्यूदेखिको जेनेरेसनलाई चाहिँ अत्यन्तै चुनौती छ। त्यसैले यो पुलको माध्यम भएर हामीले पूर्वसँग पनि जोडिएर पूर्वका लोक संस्कृतिहरूलाई अनि हामीले पूर्वको लोक संस्कृतिलाई पूर्वेली एउटा कलाकारलाई कमसेकम सुदूरपश्चिमको देउडा महोत्सवमा हामीले प्रेजेन्ट गर्न सक्यौँ भने कमसेकम देशभित्र पनि त आदान प्रदान हुनु पऱ्यो नि त। हाम्रो उद्देश्य त्यो पनि हो। अब देउडा गायकले, राईजुमा गाउने गायकले कमसेकम झापाको एउटा महोत्सवमा आएर गायो भने ओहो, हाम्रो देशभित्र यस्तो विविधता पनि रहेछ, यस्ता खालका गीत पनि हुँदो रहेछन्, यस्ता खालका नृत्यहरू पनि हुँदो रहेछन् भन्ने एउटा नयाँ टेस्ट पनि हुन्छ र हाम्रो देशभित्र यस्तो पनि रहेछ भन्ने झापाका मान्छेहरूलाई पनि एउटा जानकारी हुन्छ। त्यसैले देशभित्र पनि हामीले ठाउँको ठाउँ, भूगोलको भूगोलमै रहेको अनि कति संस्कृतिहरू पुराना मान्छेहरूसँग हराइरहेको धेरै कुराहरू छन्। यसमा राज्यले ठुलो लगानी गर्नु पर्थ्यो, ठुलो चिन्तन गर्नु पर्थ्यो, तर हामीले गर्नु परिरहेको छ र यो विडम्बना नै हो। र यसैलाई मध्यनजर गर्दै हामीले देशभित्र, देशबाहिर र देशसँग जोडिएर हामीले यो संस्था अन्तर्गत रहेर हामीले जोडिन चाहेका छौँ। त्यसैले यो सुनसरी जिल्ला ददत समितिको गठन आज हुँदैछ। यसमा चाहिँ अत्यन्तै प्रभावशाली, अत्यन्तै सक्रिय र आफूले आफूलाई मूल्याङ्कन गरेर म यो पोस्टमा चाहिँ यसरी काम गर्दा म सक्षम छु भनेर आफूले आफूलाई मूल्याङ्कन गरेर साथीहरू आउनुहुनेछ भन्ने अपेक्षा। रूप हेऱ्यो रूपै बल्ने जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो, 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 मधुरो आकाश आज गाउँमा, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी इटहरी आइयो। ए राम्रा राम्रा मान्छेसँग हो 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 हो, भेट हुन पाइयो आज गाउँमा। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा अम्बिका नाचेर। रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा अम्बिका नाचेर। हे हा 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 हा। लोकदोहोरी प्रतिष्ठानको ए पूर्वतिर पाइलो, ए अग्रजहरूको आशीर्वादले हो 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 हो, हुन्छ कि रमाइलो आज गाउँमा। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। रोती घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर।
प्रतिष्ठानमा भएको छ भेट, भएको छ भेट, दोहोरी गाउँलाई 2-4 मिनेट, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। भएको छ भेट, भएको छ भेट, दोहोरी गाउँलाई 2-4 मिनेट, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै।
मन खुसी भएको छ खोटाङ जिल्ला सिक्तेल बजार, सिक्तेल बजार लै सम्झनामा आउँछ हजार। सुनसरी आएको छ, सुनसरी आएको छ, आज हाम्रो लै मन खुसी भएको छ खोटाङ जिल्ला सिक्तेल बजार, सिक्तेल बजार लै।
यहाँ हाम्रो एउटा छेली।
पारी अध्यक्षले लै लै गाउने हो बिस्तारी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। लौकुसे पारी, लौकुसे पारी, अध्यक्षले लै लै गाउने हो बिस्तारी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हेरी त राम्री चौबन्दी सारीले, चौबन्दी सारीले, जे नि गर्न लै लै सक्छन् है नारीले। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। चौबन्दी सारीले, चौबन्दी सारीले,
जे नि गर्न लै लै सक्छन् है
नारीले।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
धन्यवाद। यो चाहिँ दुःख सुख हामी विषयबाट बाहिर पनि कहाँ जानु
भनेर पुरुषले गाउँदाखेरि मैले चाहिँ एउटा गीत गाएको थिएँ, पर्खिएरै लाउरे दाई सुकेर जाने पानी हो कि लाउरे दाई तिर्खा हो बैमानी। एउटा गीत गाएको थिएँ। आज मलाई सुनसरीमा आएर झल्को आयो। दोहोरी गीत प्रतिष्ठान काठमाडौँमा टोखा नगरपालिका वडा नम्बर 7 मा आफ्नो आफ्नै भवन निर्माण गरेर राष्ट्रभरिको कलाकारहरूलाई पर्खिराखेको छ र राष्ट्रभरिको कलाकारहरूलाई समेट्ने प्रयत्न पनि गरिराखेको छ। तर हामीले पूर्वतिरको उपस्थिति चाहिँ धेरै कम पाएका थियौँ, पाएका छौँ, पाएका थियौँ। त्यसले गर्दाखेरि तिर्खा बैमानी हो कि पानी बैमानी हो, त्यसलाई पत्ता लगाउनु जरुरी छ। उहाँहरू भइदिएको भए यहीँ दोहोरी पर्थ्यो, उहाँहरू हुनुहुन्न, हजुरहरूले सुनाइदिनु होला। पर्खिनलाई पर्खेको हो, तर पानीले तिर्खा खोज्ने हो कि तिर्खाले पानी खोज्ने हो, यहाँ चाहिँ बहसकै कुरा भयो। उहाँहरूले पूर्व किन आउनु भएन भन्नुभयो र ढिलै भने भए पनि हामी आएका छौँ। मैले धन्यवाद दिन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ रमेश आचार्यज्यू। हामीले मेरो नेतृत्वमा 75 जनाको कार्य समिति छ, 25 जनाको सचिवालयले हामीले महिनामा दुईचोटि मिटिङ बसेर डिसिजन गर्छौँ र 3-3 महिनामा चाहिँ हाम्रो देशको विभिन्न जिल्लाहरूमा गएर हामीले पूर्ण बैठक सम्पन्न गर्छौँ। एकचोटि हामीले चौथो घुम्ती बैठक नुवाकोट जिल्लाको ऐतिहासिक दरबारमा हामीले चाहिँ पृथ्वीनारायण शाहले जुन राज्य गर्नुभएको दरबारमा चाहिँ हामीले पूर्ण बैठक घुम्ती बैठकमा जाँदा सुनसरी जिल्ला यो इटहरीबाट हाँकेको बाइक एकैचोटि चाहिँ उहाँले त्रिशुलीमा पुर्याउनु भएको थियो। नुवाकोट जिल्लाको त्रिशुली बजारमा पुग्दाखेरि उहाँको यो के अरे ओठमा चाहिँ कलेटी परेको कालो अब भएर त्यो धुलो मैलो बिचरा उहाँको त्यो उपस्थिति चाहिँ केन्द्रीय कमिटीमा उपस्थिति जनाउनलाई उहाँले यहाँबाट दुःख गरेर जानुभएको जुन स्थितिमा मैले उहाँलाई देखेँ। त्यसपछि मलाई के लाग्यो भने भावनात्मक रूपमा पूर्वको मान्छेलाई पनि त दोहोरी गीत प्रतिष्ठानको यति धेरै माया रहेछ नि त, खोज्न त उहाँहरूले खोजिराख्नु भएको छ। र अब हामीले पनि केन्द्रले पनि पूर्वबाट टोखामा आउनुपर्छ होइन कि अब टोखा नै केन्द्र नै, किनभने उद्देश्य त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उद्देश्य भनेको कुना कन्दरामा रहेको, देशको कुना कन्दरामा रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि त्यसलाई चाहिँ अवसरहरू प्रदान गरिनेछ भनेर हाम्रो विधानमा उल्लेख गरिएको छ। त्यसले गर्दाखेरिमा अब हामी केन्द्र नै विभिन्न ठाउँमा हामी पुग्नुपर्छ र दोहोरी गीत प्रतिष्ठानको विषयमा बुझाउनुपर्छ र त्यहाँको प्रतिभाहरूलाई चाहिँ यो सङ्गठनभित्र अब हामीले खोजी खोजी समाहित गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ सङ्गठन विस्तार 6 महिनालाई खोलेका छौँ।
अब हाम्रो समय आश्विन 7 गतेसम्म मात्रै छ। त्यो कारणले गर्दाखेरिमा पनि म बारम्बार पूर्व आइराखेको छु। अस्ति मात्रै 12 गते धनकुटामा हाम्रो तदर्थ समिति गठन गरेर एउटा जिल्लामा मात्रै तदर्थ समिति गठन गरेर म काठमाडौँ फर्केको थिएँ। अहिले फेरि 3-4 वटा जिल्लामा चाहिँ गठन गर्ने हो भनेर रमेशजीले फोन गर्नुभएपछि हामी त्यही किसिमले आएका छौँ। हामी स्रष्टाहरू, सर्जकहरूको भावना पूर्वेली र पश्चिमी हुँदैन, हाम्रो भावना एउटै हो। संस्कृति पूर्वेली र पश्चिमी पनि हुँदैन। यो हाम्रो राष्ट्रको संस्कृति हो। लोक संस्कृति भनेको हाम्रो राष्ट्रको संस्कृति हो, यति मात्रै हो। यसलाई समायोजन गर्ने एउटा माध्यम चाहिँ नभेटिएको अवस्था र दोहोरी गीत प्रतिष्ठान नेपाल यहाँसम्म आउन नसकेको अवस्था चाहिँ हो, म मान्छु। तर प्रयास चाहिँ फेरि विष्णु घिमिरेज्यू हाम्रो पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले पनि बारम्बार पूर्वमा प्रतिष्ठान जानुपर्छ, प्लिज प्रतिष्ठानलाई पूर्वमा लानुपर्छ भनेर उहाँले आवाज उठाउनुहुन्थ्यो। हामीले फेरि तपाईँहरूले लिएर आउनुहोस् न काठमाडौँमा भन्थ्यौँ फेरि हामी। तर मलाई महसुस के भयो भने होइन, हामी आफै जानुपर्छ भन्ने हिसाबले जुन रमेश आचार्यज्यूसँग मैले बेला बेलामा डिस्कसन पनि गर्थेँ, धेरै नतालिनुहोस्, धेरै चाहिँ हतार नगर्नुहोस् भनेर उहाँलाई मैले रोक्थेँ। र उहाँको जुन सक्रियता छ, उहाँको सक्रियताले मलाई पूर्व आइराख्ने वातावरण दिइराख्नु भएको छ। र मेरो केन्द्रीय कार्य समितिको साथीहरू पनि अब पूर्व जानुपर्छ भन्नेमा चाहिँ उहाँले असाध्यै धेरै मनन गरिराख्नु भएको छ। र तदर्थ समितिमा जुन हिसाबले चाहिँ हाम्रो रोम घिमिरेज्यूको नेतृत्व हामीले पाइसकेपछि कोशी जसरी उर्लिएको छ त्यसरी नै प्रतिष्ठान कोशी उर्लिराखेको छ। तपाईँलाई बधाई छ। धेरै अब यो सङ्गठनमा लागिसकेपछि र सङ्गठन विस्तार गर्न आउँदाखेरि हाम्रो मैले गीत पनि सुनाउन मन छ, तर सङ्गठनकै विषयमा यहाँहरूलाई हाम्रो उपाध्यक्षज्यू कृष्ण डेउलेज्यूले पनि राखिसक्नु भएको छ, प्रशासनिक उपाध्यक्ष दीपक खड्काज्यूले होइन अरूलाई अब यहाँहरू सबैजनालाई गीत सुनाउने हो हाम्रो भाषणभन्दा पनि भनेर उहाँले मलाई पालो दिनुभएको छ र उहाँको तर्फबाट पनि यहाँहरूलाई शुभकामना छ, नमस्कार छ। संस्कृति बिग्रियो, संस्कृति बिग्रियो, आमा बुवासँगै बसेर दोहोरी गाउँ सुन्न नसक्ने अवस्थामा छौँ भन्ने खालको कम्प्लेनहरू पनि हामीले सुन्यौँ। अघि मासाजीज्यूको पनि हामीले कुरा सुन्छौँ। अब हामी सबैजना जिम्मेवार हुन जरुरी छ। पत्रकार साथीहरू पनि यहाँ उपस्थिति, मैले पत्रकार मित्रहरूको पनि देखिराखेको छु, आमा बुवा दाजुभाइ पनि देखिराखेको छु, सबैजना मैले मान्नुपर्ने अग्रजहरू पनि यहीँ हुनुहुन्छ। हामी नकारात्मकतातिर यति धेरै गइसकेका छौँ कि मलाई अहिले यस्तो लाग्छ, सामाजिक सञ्जालको कमेन्टहरू, अभिव्यक्तिहरू देख्दाखेरि कलाकारहरू राम्रो गीत गाउने, मौलिक गीत गाउने कलाकारलाई हामी चिन्नै चाहन्नौँ। मौलिक गीतहरू बजारमा आएका छन् त्यो सुन्नै चाहन्नौँ। यति मात्र हो, यो गीत चाहिँ सुन्नै नसकिने छ भनेर कसैले न्युज बनाइदियो भने त्यसलाई नै खोजी खोजी सुन्ने चलन हाम्रो छ। त्यो गल्ती हाम्रो पनि हो। यो कलाकारको वेशभूषा ठिक छैन, यो कलाकारको प्रस्तुति पनि ठिक छैन, यसले चाहिँ संस्कृति बिगारिराखेको छ भनेर कसैले पोइन्ट आउट गरिदिएर न्युज बनाइदियो भने त्यही कलाकारलाई फेरि मञ्च दिने चलन छ फेरि आयोजकहरूको पनि। जसले उपद्रव मचाइराखेको छ त्यही उपद्रव मचाउने खालकोलाई चाहिँ नि मञ्च दिने चलन छ। अहिले तिजको गीतहरू हजुरको 50-60 वटा बजारमा 3 लाख, 4 लाख, 5 लाख, 2 लाख, 1 लाख लगानी गरेर दिदीबहिनीहरूले यति प्रयास गरेर 50-60 वटा गीत बजारमा छ। त्यो गीतको विषयमा तपाईँ हामी कसैलाई पनि, हामी पनि जिम्मेवार छौँ क्या, मलाई पनि मन लाग्दैन क्या। जब भड्किलो गीत आयो भन्छौँ नि, कहाँ गाली चाहिँ गर्छौँ तर पल्टाइ पल्टाइ मोबाइल इयरफोन पनि किन्नु पऱ्यो भन्छौँ। अझ आहा तिजको गीत आयो, यो गीत सुन्नु सकिएन, इयरफोन किन्न कहाँ जाने होला रिता थापा मगरज्यू भनेर मेन्सन गर्नुहुन्छ। मलाई त्यही मेन्सन गर्नुको सट्टा आहा कस्तो मौलिक गीत बजारमा आएछ, फल्ना नाम गरेको कलाकार कहाँ हुनुहुन्छ, राष्ट्रको कुन कुनामा हुनुहुन्छ, लौ न रिता थापा मगरज्यू एकचोटि ल्याएर दोहोरी गीत प्रतिष्ठानले सम्मान गरिदिनुहोस् न भनेर मेन्सन गर्न पनि मिल्छ नि त। यो मानसिकता चाहिँ हामीले पनि बदल्नु जरुरी छ क्या, हाम्रै गल्ती छ क्या। फल्ना एउटा चाहिँ नाम गरेको कलाकारले एउटा चाहिँ अर्को जिल्लामा गएर प्रस्तुति दिँदाखेरि उपद्रव भएर पुलिसले चाहिँ समातेर लग्यो भन्ने कुरा चाहिँ मेन्सन गरेर रिता थापा मगर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान के हेरेर बसेको छ, भनेर मेन्सन गर्नुको सट्टा, आहा, त्यो रुकुम महोत्सवमा अथवा रोल्पा महोत्सवमा, सुनसरीको महोत्सवमा यस्तो नाम गरेको कलाकार प्रतिभाले कति राम्रो प्रस्तुति गर्नुभयो, यस्तो प्रस्तुतिलाई त राष्ट्रले सम्मान गर्नुपर्ने होइन र भनेर फेसबुकमा राख्दा कस्तो हुन्छ? यो मानसिकता परिवर्तन गर्नु जरुरी छ। हामी सबैजना दर्शकको अनि पत्रकार मिडियाहरूको, अहिले बजारमा हामीभन्दा अग्रज गायिकाहरू 6 जना गायिकाहरूले मिलेर यस्तो राम्रो गीत निकाल्नु भएको छ। त्यो गीतको विषयमा उहाँहरू कहाँ हुनुहुन्थ्यो होला यतिखेरसम्म, यति सालदेखि यति सालसम्म उहाँहरूले लोकसङ्गीतलाई सेवा गर्नुभएको थियो, योगदान दिनुभएको थियो। अहिलेको तिजमा यस्तो खालको गीतहरू आएको रहेछ, हेर्नुहोस् त भनेर मिडियाले न्युज बनाइदिएको भए कति राम्रो सन्देश जान्थ्यो। अहिले मिडियाले के गर्नुहुन्छ, जुन जुन गीतलाई चाहिँ यो मिडियामा नबजाउँ है भनेर लोक सञ्चारकर्मीले विज्ञप्ति मार्फत चाहिँ जानकारी गराएको विषयलाई त्यसलाई नै फेरि डलर कमाउनको लागि युट्युबमा भ्युज जान्छ भनेर, त्यो त मानसिकता गलत भयो नि त। जो जिम्मेवार हुनुपर्ने हो त्यही मान्छेको मानसिकता गलत भएको कारणले पनि यो संस्कृति बिग्रिराखेको हो। म यसरी लिन्छु, यसलाई चाहिँ म यसरी लिन्छु। तपाईँ हामी सबैजना जिम्मेवार भएर त्यो गीतलाई हेरेर गाली गरेर आफूलाई चाहिँ तनाव दिनुभन्दा राम्रो गीत हेरेर आहा कस्तो राम्रो गीत भनेर फेसबुकमा पोस्ट गर्दाखेरि पनि क्या सकारात्मक खालको सन्देश जाने, समाजलाई सकारात्मकतातिर लैजाने खालको सन्देश दिने खालको स्ट्याटस राख्नुहोला भन्छु म। र गीतै हेर्नु परे पनि राम्रो राम्रो खालको गीतहरू हेरेर त्यसलाई सेयर गरिदिनु होला। त्यो नराम्रो विषय छ जसले चाहिँ समाजलाई भड्काइराखेको छ त्यसलाई किन बढावा दिनु पर्यो, त्यसलाई फेरि पटक पटक किन पोस्ट गर्नु पर्यो, पटक पटक किन न्युज बनाउनु पर्यो? त्यही कारणले चाहिँ भ्युज धेरै जान्छ। जसले भड्किलो गरिरहेछ उसले नै मञ्च पाइरहेछ, उनै देश विदेश डुलिरहेको छ, उसकै गीतले भ्युज पाइरहेको छ, डलर आइरहेको छ भने त मौलिक गीत गाउनेहरू ढपक्क लुगा लाएर हिँड्नेहरू त न्याउरो अनुहार पार्नुपर्ने भएन। संस्कृति धान्छौँ हामी, भोग भोग हिँड्न तयार, तर देशको संस्कृति बचाउने हो भन्ने कलाकारहरू न्याउरो मुख लाएर हिँड्नु पर्दा त त्यही भड्किलो प्रस्तुति दिनेहरूले फेरि हेप्न थाल्छ नि त। अनि त्यो भड्किलो प्रस्तुति दिनेहरूले हेपेको देख्दाखेरि फेरि कलाकारलाई के हुन्छ, पलायन हुनु मन लाग्छ क्या। देश छोडेर कलाकार गयो, देशमा बस्ने स्थिति छैन भनेर फेरि न्युज बनाउने फेरि सञ्चार माध्यमहरू नै हुनुहुन्छ। मैले चाहिँ के भन्छु भने पटक पटक भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले के हेरेर बसेको छ, के गरेको छ भन्नुभन्दा पहिला अगाडि दोहोरी गीत प्रतिष्ठानले के के गर्यो त्यो चाहिँ बाहिर ल्याइदिनुहोस्। राम्रो राम्रो कामहरू त फिटिक्कै न्युज बन्दैन, गरेका कामहरू बाहिर ल्याइदिनुहोस्। दोहोरी गीत प्रतिष्ठानमा आबद्ध भएका कलाकारहरूले कस्तो खालको गीतहरू गाइराखेका छ, उहाँहरूको संस्कार के हो, उहाँहरू कसरी एकत्रित भएर देशको संस्कृति जोगाउन लागिरहनु भएको छ भनेर न्युज बनाइदिनुहोस् न भन्छु। यहाँ हजुरले खिचिराख्नु भएको छ, तपाईँलाई पनि मेरो आग्रह छ। र अहिले लोक सञ्चारकर्मी नेपालले चाहिँ धेरै नै सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई फेरि पनि एकचोटि यही मञ्चबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै सहयोग म लोक सञ्चारकर्मी र विभिन्न मिडियाका साथीहरूबाट चाहन्छु र प्रत्येक देशको लोक सङ्गीतलाई माया गर्ने, लोकदोहोरीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदी बहिनी जति पनि यहाँहरू हुनुहुन्छ, यहाँहरूले नै हो लोक सङ्गीतलाई जोगाउने। अब लोक संस्कृति, देशको संस्कृतिलाई जोगाउने हजुरहरूकै हातमा छ। तपाईँहरूले पटक पटक गएर त्यहीलाई नराम्रो चिजलाई नै हेरिराखिदिनु भयो भने डलर भड्किलोतिर जान्छ र राम्रो गीत गाउने कलाकारहरू पलायनै हुनुपर्छ। किन देशमा बस्ने स्थिति नभइसकेपछि त जानु परेन, विदेश जानु परेन, काम गर्नु परेन, अथवा चाहिँ नि त्यो जुन मेन पेसालाई छोडेर अर्को पेसामा लाग्नु परेन। त्यो कारणले गर्दाखेरिमा जिम्मेवार हामी सबैजना हौँ। नकारात्मक चिजलाई जोड नदिउँ। म त यसो भन्छु, प्लिज नहेरिदिनुहोस्, नबोलाइदिनुहोस् आयोजकज्यूहरू पनि मञ्चमा, महोत्सवमा। अब अहिले मेन्सन गरेका नामहरू प्रत्येक महोत्सवमा त्यही कलाकारलाई हो मञ्चमा आउनु। यो के भयो? जिम्मेवार भएनौँ नि त हामी। र तपाईँहरूले पनि दबाब दिनुपर्छ। यस्तो खालको हाम्रो वडामा अथवा हाम्रो गाविसमा, के अरे गाउँपालिकामा अथवा हाम्रो नगरपालिकामा यस्तो खालको कलाकारहरू ल्यायो भने चाहिँ खबरदार भन्नु सक्नु पर्यो क्या। अब हामी सबैजनाले दोहोरी गीत प्रतिष्ठानले त आग्रह गरेका छौँ, हामीले सबै ज्ञापन पत्र पनि बुझाइसकेका छौँ, संस्कृति मन्त्रालय गएर ज्ञापन पत्र बुझाइसकेका छौँ, गृह मन्त्रालय गएर बुझाइसकेका छौँ, जानकारी गराइसकेका छौँ। हामीले खबरदारी पटक पटक गरिराखेका छौँ। राज्यको निकाय, राज्यलाई पनि भन्न चाहन्छु, राज्य पनि निरीह हो, मुख दर्शक भएर हेरिराखेको छ। दोहोरी गीत प्रतिष्ठानले चाहिँ राज्यले नगरेको कामहरू गरिराखेको छ, यो मेरो दाबी हो। र अर्को कुरा के हो भने दोहोरी गीत प्रतिष्ठानको उत्पत्ति भएको पनि किन कसरी हो भन्दाखेरि कलाकारहरूको मरण कुकुरको जस्तो हुने। म काठमाडौँमा पढ्न आउँदाखेरि मलाई याद छ, मलाई केही पनि थाहा थिएन, गीत सङ्गीत केही पनि थाहा थिएन। बल्ल काठमाडौँमा कलेज पढ्न आएको थिएँ। एकजना गायिका, एकदम नाम चलेको गायिका दिदीको मृत्यु भयो। उहाँको लास जलाउने बेलामा मलाई बाबाले पठाउनु भएको 1000 रुपियाँ पैसा पनि मैले खल्तीबाट निकालेर टिचिङ हस्पिटलमा दिएँ। लास जलाउने पैसा छैन, राष्ट्रको कलाकार बित्यो, पैसा छैन, पैसा उठाएर आर्यघाटमा गएर दाउरा किनेर जलायौँ त्यो लास। त्यो दिनदेखि यो हृदयमा यस्तो भिज्यो, यस्तो भिज्यो। फेरि काठमाडौँको किन छिरेको थिएँ भने कलेज पढ्नको लागि मात्रै होइन, सङ्गीत पढ्छु, लोकदोहोरी गाउने कलाकार बन्छु भन्ने उद्देश्यले म काठमाडौँ छिरेको भएर त्यो लोकदोहोरी गाउने, लोकगीत दोहोरी गीत गाउने दिदीको मृत्युमा मलाई यस्तो छोयो। र म प्रतिष्ठानमा हामी यो लोकदोहोरी गाउने कलाकार कलाकार मिलेर राज्यले कलाकारलाई यसै पनि अवहेलना गरिराखेको छ। अब हामी मिलेर हामीले एउटा सङ्गठन निर्माण गरेर कलाकारको दुःखमा मलम लगाउने बन्नुपर्छ भनेर हामी भन्ने हिसाबले 2057 सालमा चाहिँ यसको तदर्थ समिति गठन भएको हो। आदरणीय अमर विरही गुरुङजीको नेतृत्वमा संस्थापक अध्यक्ष, यो संस्थाको संस्थापक अध्यक्षको नाम अमर विरही गुरुङ हो। अहिले हामीले विभिन्न जिल्लाहरूमा चाहिँ सङ्गठन निर्माण गरेका छौँ। 9वटा जिल्लामा 9वटा प्रदेश विदेश विभाग हामीले गठन गरिसकेका छौँ। हङकङमा अस्ति मात्रै तदर्थ समिति गठन भएको छ र अक्षय कोष, कलाकार कल्याणकारी अक्षय कोष 1.5 करोडको हामीले दुःख सुख दाताहरूसँग सङ्कलन गरेको रकम 1.5 करोड रुपियाँ हामीले कलाकार अक्षय कल्याणकारी अक्षय कोषको रूपमा राखेका छौँ। त्यसको ब्याजले चाहिँ हामीले कलाकारहरू जो बिरामी हुनुभयो भने जति पनि त्यो रोग हेरिकन उहाँको निवेदन आएको खण्डमा हामीले उहाँहरूलाई कलाकारहरूलाई त्यसरी व्यवस्थापन पनि गरिराखेका छौँ। सुख दुःखमा दोहोरी साँझमा गाउने कलाकारहरूलाई पनि हामीले त्यसरी नै साथ दिइराखेका छौँ। र अर्को कुरा चाहिँ अघि नै मार्शलजीले भन्नुभएको थियो, दोहोरी मात्रै होइन यसरी कोल्टे पर्छ भन्नुभएको थियो। त्यही कोल्टे पर्छ भन्ने हिसाबले पहिला हामीले दोहोरी गीत प्रतिष्ठान मात्रै भनेर हामीले दर्ता गरेका थियौँ सिडिओ कार्यालयमा। पछि होइन, हामीले लोक पनि थप्नुपर्छ भनेर आन्दोलनै गरेर भनौँ न, हुन्छ नि, कसैले होइन दोहोरी मात्रै गर्ने, दोहोरी मात्रै भन्ने हुन्छ, संस्थामा पनि हुन्छ नि त, लोक थप्नुपर्छ भनेर हामीले लोक थपिसकेपछि लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेर हामीले दर्ता गरेका छौँ। र पूर्वेलीहरूले दोहोरी गाउँदैन, त्यो प्रतिष्ठानमा किन आबद्ध हुनु पर्यो भन्ने खालको क्वेसन पनि उठेको मैले सुने। पूर्वमा जुहारी चल्छ होइन, पूर्वमा गाइने जुहारी र पश्चिममा गाइने दोहोरी एउटै हो नि त, भाव त एउटै हो, मर्म एउटै हो नि, होइन? मैले अघि पनि भने पूर्वको लोक संस्कृति र पश्चिमको लोक संस्कृति, पूर्वेली र पश्चिमी त संस्कृति त हुँदै हुँदैन नि, त्यो त हाम्रो देशको संस्कृति हो नि। र हामी स्रष्टाहरू जोडिने एउटा माध्यम मात्रै नपाएको हो, त्यही माध्यम बनाऊ, दोहोरी गीत प्रतिष्ठान सुनसरीमा पनि खोलौँ र त्यसलाई माध्यम बनाएर हामी हाम्रो भावनाहरू मिलाएर हामी अगाडि बढौँ भनेर दोहोरी गीत प्रतिष्ठान तदर्थ समिति गठन गर्न हामी यहाँ आइपुगेका छौँ। एउटा नेतृत्वलाई गठन गर्नु, तदर्थ समिति निर्माण हुनु, तपाईँहरूको दुई चारजनाको नाम लिएर म काठमाडौँ जानु ठुलो कुरा भएन। अब म मरेर जाँदाखेरि पनि, यो संसारमा म नरहँदा पनि यो सुनसरी प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल चाहिँ सुनसरीमा बाँचिराख्नुपर्छ। यति सालमा गठन भएको हाम्रो दोहोरी गीत प्रतिष्ठान सुनसरी, यो दोहोरी गीत प्रतिष्ठानको विधि र विधान अनुसार, नीति अनुसार तपाईँहरूको संस्था मजबुत होस्, कलाकारहरूले कलाकारको मर्म र भावना बुझोस्, एकले अर्काको खुट्टा नतानोस् कि एकले अर्काको हात समातेर राष्ट्रको कलाकार बन्ने एउटा सपना पुरा होस्।
अग्रजहरूसँग भेट हुने अवसर मैले पाएँ। म अत्यन्तै धेरै भाग्यमानी महसुस गर्छु। आदरणीय बालकृष्ण सिग्देलज्यू, हजुर, बालकृष्ण कार्कीज्यू, मलाई कसले दिनुभयो जानकारी, अम्बिका दवाडीज्यू, उहाँहरूसँग मैले भेट्ने एकदमै सपना थियो मेरो। हजुरहरूसँग भेट हुन पाएँ, एकदम खुसी लाग्यो। सम्मान छ यहाँहरूलाई, सम्मान छ। तपाईँहरूले खनिदिनु भएको बाटोमा हामी हिँड्दैछौँ। तपाईँहरूको आशीर्वादले हामीले देश विदेश डुल्न पाएका छौँ, राष्ट्रिय कलाकार भनेर देश विदेश डुल्न पाएका छौँ, ठुलो ठुलो जहाजहरू चढ्न पाएका छौँ। तपाईँहरूलाई यसरी चाहिँ माइक अगाडि राखेर भाषण सुनाउन पाएको छु। यो सबै तपाईँहरूको कारणले हो। अग्रजहरूलाई एकदमै सम्मान छ। र अब हाम्रो दोहोरी गीत प्रतिष्ठानको नारा भनेको अग्रजलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन। यही नारा अनुसार अग्रजलाई हामीले सम्मान दिँदै जानुपर्छ र नवप्रतिभाहरूलाई चाहिँ प्रोत्साहन गर्दै यो संस्थामा समाहित गराएर उचित सरसल्लाह दिएर हामीले सङ्गठनमा चाहिँ उहाँहरूलाई मजबुत भएर बनाएर हिँडाउन सक्नुपर्छ। विधि र विधान अनुसार फेरि पनि आज बन्ने तदर्थ समितिले राम्रो काम गरोस्। यहाँहरूको अधिवेशनमा पनि म आउन पाऊँ, किनभने 3 महिनाभित्रमा फेरि अधिवेशन गर्नुपर्ने जिम्मेवारी तपाईँहरूको काँधमा थपिदिएर हामी जानेछौँ। रोम घिमिरेज्यूको नेतृत्वमा काम भइराखेको छ कोशी प्रदेशमा। मैले समय सकेसम्म पूर्वलाई छुट्याउने प्रयास गरिराखेको छु। आउने दिनहरूमा हजुरहरूसँगै पनि म हुनेछु। र आज बन्ने जुन तदर्थ समितिलाई धेरै धेरै शुभकामना भन्दै यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएकोमा हाम्रो रोम घिमिरेज्यूलाई फेरि पनि बधाई भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय लोकदोहोरी, जय प्रतिष्ठान। नमस्कार।
लोकदोहोरी गायक बालकृष्ण सिग्देलज्यू पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। त्यसै गरी प्रतिष्ठानका आज हामीले उहाँलाई एउटा सल्लाह गऱ्यौँ, यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान हाँक्नुपर्छ है भन्नका लागि हामीले अनुरोध गरेका थियौँ। अनुरोध स्वीकार्नु भएको पनि आजको यस कार्यक्रमको अतिथि अम्बिका सम्बाम्पे, त्यसै गरी अम्बिका दवाडीज्यूलाई म एकमुष्टमा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्यको नाताले म रमेश आचार्यको तर्फबाट सम्पूर्णलाई म हार्दिक नमन भन्न चाहन्छु। मलाई अलिकति काम दिएर पठाउनु भएको छ, म काम मात्र गर्नेछु। म यहाँ थोरै कुरा बोल्न, यो माइक भेटे पछाडि अलिकति नेपालीको बानी पनि छ, थोरै कुरा बोलिहालौँ भन्ने कुरा पनि हुन्छ। हामी यहाँ अगाडि देखिरहेका छौँ, यहाँ थुप्रै सर्जकहरूको भेला छ, यहाँ धरानबाट उपस्थित हुनुभएको छ, यहाँ सुनसरीबाट। र मैले भन्नै पर्ने कुरा, यहाँ हामी 2वटा उपमहानगरपालिका, 4वटा नगरपालिका र 6वटा गाउँपालिका मिलेर एउटा सुनसरी जिल्ला बनेको छ। आज हामी सीमित मात्र उपस्थित भएका छौँ। यो ठुलो भूगोलबाट अलिकति यो तयारी पुगेन कि भन्ने कुरा पनि लाग्यो र किन यति कम जिल्ला तदर्थ समिति गठन हुँदा भन्ने कुरालाई पनि मैले थोरै अलिकति बोल्नै पर्छ। हामी यो तदर्थ समिति गठनको प्रक्रिया छौँ। 3 महिनाभित्र यसले अधिवेशनको रूप लिनेछ। त्यति बेला बृहत्तर रूपमा चाहिँ सबै 12वटा पालिका समेट्ने गरी 12वटा पालिकालाई समेटेर केन्द्रबिन्दु बनाएर एउटा बृहत् सांस्कृतिक कार्यक्रमसहित हामीले यो सम्पन्न गर्नुपर्ने हुन्छ। यो जानकारी पनि गराउन चाहन्छु यहाँहरूलाई। र अहिले तदर्थ समिति गठन गर्दा के हामी सामान्य एउटा कार्यक्रम लिएर आएका हुन्छौँ, एउटा तदर्थ समिति गठन भनेर छोटो समय पनि लिएर आएका छौँ र यसलाई कार्यक्रमको भव्य तयारी गर्दा अनि त्यस पछाडि विज्ञापनको माध्यमबाट अनि त्यस पछाडि सामाजिक सञ्जालतिर लगायौँ भने अब हामीसँग खुराक हुँदैन। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको तदर्थ समिति गठन भनेका हुन्छौँ अनि कार्यक्रम हामीले सेड्युल बनाएका हुँदैनौँ। आज पो यहाँ तपाईँको चाहिँ सुनसरीको यो सङ्गीत साधना प्रतिष्ठानले आज हामीलाई यहाँ हल व्यवस्थापन गरिदिनु भयो। त्यस पछाडि यहाँको वाद्यवादनको सामानहरू यहीँ उपलब्ध भएको हिसाबले यहाँ सम्पूर्ण यहाँ कलाकारहरूको यो जमघट भएको हिसाबले गर्दाखेरि उहाँहरूले आफ्ना प्रतिभालाई यहाँ प्रस्तुत गरिदिनु भयो र एक दुईवटा हामीले लाइभ बाजामा पनि गीत गाउन सक्यौँ। यो चाहिँ संयोग मात्र भयो। त्यो हुनाले तदर्थ समिति गठन गर्दा धेरै हल्ला तामझाम भन्दा पनि यो जन्म दिने हामी यहाँ सुनसरीका पिता माताहरूलाई हामी आज यहाँ हामी सङ्गठित गर्दैछौँ, जसले सुनसरी जिल्लामा चाहिँ अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जन्माइदिनु हुँदैछ। उहाँहरू प्रथम अभिभावक हो यहाँको। र यो अहिले प्रथम अभिभावक हामीले छान्दै गर्दा यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान कहाँसम्म लाने, अघि भनिसक्नुभयो आदरणीय अध्यक्षज्यूले, पूर्वमा किन आएन भन्ने कुरा पनि भयो, पूर्वले लोकदोहोरी किन चासो गर्ने भन्ने कुरा पनि। पूर्वमा योभन्दा अगाडि पनि 3-4 वटा जिल्ला गठन भएका थिए, तिनले निरन्तरता दिन सकेनन्। कारण के भयो? हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले जुन जुन जिल्लाहरू हामीले तदर्थ समिति गठन गरेर एक कार्यकालसम्म पनि गरेका थियौँ, ती जिल्लालाई राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान के हो भन्ने चिनाउन सक्यौँ। अहिले हामी बन्दै गरेको समितिलाई हामी सधैँ हामीले अभिभावकत्व प्रदान गर्नुपर्ने कुरामा हामी कन्जुसाइ पनि गर्ने छैनौँ। म र यहाँ सम्पूर्ण यहाँ आदरणीय अग्रजहरू धेरै देखिरहेको थिएँ। आदरणीय सङ्गीत साधना प्रतिष्ठानका अध्यक्षज्यू राम खड्का, त्यसै गरी महासचिवज्यू राजु केसीज्यू, यहाँ सम्पूर्णको उपस्थिति थियो। अलि हामीले समय बढी लिएको हिसाबले उहाँहरू हुनुहुन्न, उहाँहरूलाई यो हल उपलब्ध गराउनु भएकोमा मनैदेखि नमन पनि भन्न चाहन्छौँ। जस जसले आज यो सुनसरी जिल्लाको तदर्थ समिति गठन गर्ने भूमिकामा अहम भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रीय कार्य समितिको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र हामीले यो अलिकति अप्ठ्यारो विषय पनि हो, फ्लोरै खोलेर अनि प्रजातान्त्रिक पद्धतिबाट चाहिँ सबैले हात उठाएर सल्लाह गरेर तदर्थ समिति गठन गर्न हामी भिडभाडमा पनि छैनौँ। अहिले प्रत्येक सुनसरी जिल्ला जन्माउनको निम्ति हामीले 4वटा पदहरूको चाहिँ हामीले अहिले महसुस गऱ्यौँ। यहाँ कति उपस्थित पनि हुनुहुन्न। म सदस्य बस्छु, म एकदमै यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग आबद्ध हुन म तयार छु भन्नुभएको छ, तर धेरै कार्यक्रम जुधेकोले अघि आउनुभएको पनि जानुभयो। जति उपस्थित हुनुहुन्छ त्यतिलाई चाहिँ हामीले अहिले तदर्थ समितिमा एकजना संयोजक, त्यसै गरी सहसंयोजक र एउटा सदस्य सचिव र आर्थिक संयोजक, यसलाई विशेषतः 4जनाको हामीले चाहिँ पदाधिकारी कमिटीमा समिति बनाएका हुन्छौँ। त्यस पछाडि सदस्य गरेर धेरै ठुलो जम्बो टिम पनि नबनाउँ। भोलि यो तपाईँको चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सुनसरी जिल्लाको अधिवेशनको लागि पनि कोरम पुर्याउनु पर्यो, तपाईँहरू खट्नु पर्यो। पचासौँजनाको समिति बनाए पनि विधान न त 25 सदस्यीय जिल्ला समिति हुन्छ, प्रदेश समिति 35 सदस्यभन्दा गरेर पनि पाइँदैन। 20-25 जनाकै समिति भए पनि काम गर्ने 5 जनाले हो। धेरै ठुलो भिडभाड पनि तदर्थ समितिमा नगरौँ। जति हामी अहिले यहाँ सङ्गठनमा बसेका छौँ त्यसले मन वचन र कर्मले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यो कलाकारका हितकै निमित्त, कलाकारको समृद्धिका निमित्त अनि लोप हुन लागेका संस्कृतिको संरक्षण गर्ने संस्था भनेर चाहिँ अहोरात्र खटेर यसलाई चाहिँ मलजल गरेर पूर्वमा हुर्काउँ। र यो दोस्रो पटक गठन हुँदैछ। हामीले प्रदेश तदर्थ समिति गठन पश्चात धनकुटा जिल्लामा जिल्ला तदर्थ समिति गठन भइसकेको छ। यो दोस्रो पटक हामी यहाँ सुनसरीमा तदर्थ समिति गठन गरिरहेका छौँ। भोलि उदयपुर, सम्भवतः पर्सि झापा, त्यसै गरी हामी यो 14वटा जिल्लालाई चाहिँ हामी जोड्न गइरहेका छौँ भन्दै अब म धेरै समय पनि लिन चाहन्न। यहाँ धेरै सल्लाह पनि गरेका छौँ र हामीले आज जसलाई हामीले यो संयोजन, सहसंयोजन, त्यसै गरी सदस्य सचिव र आर्थिक संयोजनको भूमिका दिइरहेका छौँ। मलाई रिक्वेस्ट गर्न अलि डर लागेको थियो, भनौँ कि नभनौँ होइन। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा म एउटा पदीय नाताले म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय कार्य समिति मभन्दा अग्रज स्रष्टाहरूलाई मैले चाहिँ हजुर यो चाहिँ बसिदिनुपर्छ भनेर तपाईँहरूले धक खोलेर हामी बस्छौँ र यो संस्थाप्रति हामी आबद्ध हुन्छौँ भनेर तपाईँहरूले देखाउनु भएको सदाशयताप्रति फेरि पनि म रमेश आचार्य हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले नाम उद्घोष गर्न गइरहेको छु। आज हामी 4जना सदस्य र यहाँ उपस्थित 2जना, 4जना पदाधिकारी र 2जना सदस्यको नाम यहाँ उपस्थित भएको मान्छेको नाम लिनेछौँ। त्यस पछाडि संयोजकज्यूसँग सल्लाह गरेर 12वटा पालिकालाई संयोजन गर्न सक्ने गरी चाहिँ पछि पहिलो बैठकबाट मनोनित गर्नेछौँ भन्दै म नाम उद्घोष गर्न चाहन्छु। सबैले सहमति भए, असहमति भए पनि यो एकल निर्णय भयो अथवा तपाईँहरूको चाहिँ केही भयो भने पनि तपाईँहरूले आवाज उठाएर गर्न पाउनुहुन्छ यो प्रजातान्त्रिक सिस्टममा। र यहाँ मैले भन्नुपर्छ, मैले आदरणीय अग्रज बालकृष्ण कार्कीज्यूलाई फोन गर्न लगाएको थिएँ रुद्र दाईलाई, दाईले संयोजन भन्नुहुन्छ कि भन्दा मलाई पनि अप्ठ्यारो लागेको थियो। आदरणीय दाजुले हामी यो संरचना बनाउँदै गर्दा अधिवेशनबाट हजुरहरू पनि यसलाई सल्लाहकारको भूमिकामा तपाईँहरूले बसिदिएर तपाईँहरूले यो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म आज यहाँ सुनसरी जिल्लाको त्यो तदर्थ समितिको म नाम वाचन गर्न गइरहेको छु। केही अब्जेक्सन केही भए यसो भएको भए हुन्थ्यो भनेर तपाईँहरूको सुझावको लागि अपेक्षा गर्दै संयोजक हामीले यो धेरै लामो समयदेखि संस्थागत रूपमा उहाँले संस्था बनाउने अभियानमा जोडिनु भएको अम्बिका सम्बा हम्पेज्यूलाई चाहिँ आजको यो सुनसरी जिल्ला तदर्थ समिति संयोजक एकचोटि उठिदिएर हजुरले संयोजक त्यसै गरी सहसंयोजक अगाडि नै आइदिनुहोस् न। अब त्यहाँ एकै ठाउँ जोडी, यहाँ भूगोल अहिले नमिलाउँ है, भूगोल मिलाउँदै गर्दा अप्ठ्यारो पनि पर्न सक्छ। यो को तल को माथि नभनौँ, हामी साहित्य सिर्जनामा र यो सङ्गीतको उत्थानका निमित्त हामी आज यहाँ सङ्गठित हुँदैछौँ। यो पोर्टफोलियो अलिकति ठुलो, संयोजक, उपसंयोजक अनि सदस्य सचिव अनि आर्थिक संयोजक हुँदा मात्रै होइन, सदस्यको पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने गर्दै सहसंयोजक अम्बिका दवाडी दिज्यू, सहसंयोजक सुनसरी जिल्ला। हामीले यतिको अग्रजहरूलाई चाहिँ हामीले यहाँ। त्यसै गरी सदस्य सचिव युवेन्द्र शाक्यज्यू, युवेन्द्र शाक्य। त्यसै गरी आर्थिक संयोजक अन्जु गौतम, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु, अन्जु गौतम। त्यसै गरी सदस्य अहिले सुनिता तिमल्सिना अगाडि आइदिनु होला। र धेरैजना कलाकार सर्जकहरूले हामीलाई फोनमा भन्नुभएको थियो, हामी इच्छुक छौँ सदस्य बन्न। अहिले हामीले उपस्थिति जति हुनुहुन्छ त्यसलाई चाहिँ अहिले हामीले 4 जना पदाधिकारी र 1 जना सदस्यसहित अहिले 5 सदस्य मात्र भन्यौँ र हाम्रो संयोजकज्यूसँग सल्लाह गरेर यो सबै भूगोल 2वटा नगरपालिकालाई पनि समेट्ने, महानगरपालिका उपमहानगरपालिका पनि समेट्ने, 4वटा नगरपालिकालाई पनि समेटिने गरी अनि 6वटा गाउँपालिकालाई समेत समेटेर 12वटा क्षेत्र समेटिने गरी एउटा मनोनित सदस्य थप गर्नेछौँ। यसमा सदस्य थप पहिलो बैठकबाट गरौँ भन्ने अनुरोध गर्दै अब यो बनेको कार्य समितिलाई खादा वितरण गर्ने, खादा प्रमुख अतिथिज्यूबाट खादा वितरण, अतिथिज्यूहरूबाट पनि खादा लगाएर उहाँलाई यो संस्थामा सम्मान व्यक्त गर्नको लागि अनुरोध गर्दै र यो बनेको कार्य समितिलाई धन्यवाद भन्दै म यो घोषणा मात्र गरिरहेको छु। यहाँको स्टेज फेरि कार्यक्रम सञ्चालकज्यूलाई यो बनेको कार्य समितिलाई सफल कार्यकालको शुभकामना भन्दै म बिदा हुन चाहन्छु। नमस्कार। जय गीत, जय सङ्गीत, जय लोकगीत, जय प्रतिष्ठान।
म हार्दिक धन्यवाद नमन प्रकट गर्न चाहन्छु। आज हामी ऐतिहासिक दिनमा छौँ। यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल 23 वर्षमा आज बल्ल यो सुनसरी जिल्लामा प्रवेश गरेको छ। अघि धेरै कुराहरू आइसक्यो, अध्यक्षज्यूबाट पनि आइसकेको छ, किन र कसरी यहाँनिर आउन सकेन। र आज हाम्रो अम्बिका प्रसाद समाम्फेज्यूको नेतृत्वमा आज गठन भएको छ। र अब हामी यो नेपाली लोकगीत सङ्गीतलाई प्रवर्धन र संरक्षण गर्नको लागि तदारुकताका साथ यो सुनसरी जिल्ला पनि सहभागी हुनेछ। आजभन्दा अगाडि पनि असङ्गठित रूपमा नभएको होइन, तर अब सङ्गठित रूपमै सहभागी भएर यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको ब्यानरमा गोलबद्ध भएर अघि बढ्नेछ। यही शुभेच्छा प्रकट गर्न चाहन्छु। हाम्रो एकजनाको नेतृत्वमा यो सुनसरी जिल्ला तदर्थ समिति गठन भए तापनि यहाँ रहनुहुने सम्पूर्ण अग्रज कलाकर्मीहरू, यहाँ समितिका पदाधिकारी तथा सदस्यज्यूहरू सम्पूर्णको जोडबलले मात्र हामीले यो लोकगीत सङ्गीतको संरक्षण गर्न सक्छौँ। अघि पनि आयो, विभिन्न यो लोकगीत सङ्गीतभित्र विभिन्न यहाँनिर चाहिँ त्यस्ता उच्छृङ्खलताहरू छिरेका छन्। सरी, त्यो उच्छृङ्खलतालाई पनि नियमन गर्नको लागि, नियन्त्रण गर्नको लागि धेरै कुराहरू अघि आइसकेको छ। हामीले स्टेज कभर गर्नलाई प्रोत्साहन नगर्ने, निरुत्साहन गर्ने, उहाँहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि विभिन्न गतिविधिहरू गर्ने, हाम्रो ध्यान नकारात्मकताभन्दा सकारात्मकतामा जाने भन्ने कुराहरू आइसकेको छ। यो सम्पूर्ण गतिविधिमा हामी संलग्न हुनेछौँ भन्दै आज यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो सुनसरी जिल्ला समन्वय समिति गठनको लागि यति राम्रो सुविधा सम्पन्न हल व्यवस्थापन गरिदिनु भएकोमा सङ्गीत साधना प्रतिष्ठान नेपाललाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
त्यस्तै गरेर विभिन्न स्रष्टाहरूले उपस्थित भएर यहाँनिर लोक गीत सङ्गीतलाई चाहिँ उजागर गरेर अघि दोहोरी गीतहरू पनि गाइयो। यहाँहरू सम्पूर्णलाई सहभागिताको लागि म नमन टक्र्याउन चाहन्छु। साथै यो कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि केन्द्रबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म कोटि कोटि प्रणाम, म धन्यवाद दिँदै यो नवगठित सुनसरी तदर्थ समितिलाई आगामी दिनमा यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको विधानको मर्मलाई टेकेर यो गीत सङ्गीतको संरक्षणमा अग्रसर भएर चाहिँ अघि बढ्नुहोस् र त्यसको लागि हामी पनि हजुरहरूको पछि पछि लाग्न हामी तयार छौँ भन्दै हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो सुनसरी जिल्ला तदर्थ समिति गठन समारोह यहीँ समापन भएको हजुरहरू सम्पूर्णमा अनुरोध गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
र यो म त यो के अरे सबैभन्दा पहिले त म के भन्न चाहन्छु भने म फ्यामिली चाहिँ लिम्बू परिवारको मान्छे हो। अब लिम्बू परिवारमा चाहिँ कस्तो किसिमको हुन्थ्यो भन्दाखेरि 25, 26, 39 सालसम्ममा लिम्बूहरूले पालम भन्ने एउटा लोक हाम्रो गीत हुन्छ, त्यो नजान्ने नगाउने मान्छे नै हुँदैन थिए। र त्यो नजान्ने मान्छे त त्यसको त तेरो बिहे हुँदैन भन्थे, अनि ऊ लाजाले भुसुक्क हुन्थ्यो, उसले गाउनै पर्थ्यो। त्यस्तो फ्यामिलीबाट आएको। र मेरो आफ्नो व्यवसाय, आफ्नो चाहिँ पेसा चाहिँ मेरो शिक्षण थियो। शिक्षणको रहन्जेलसम्म धेरै प्रशासनमा बसेको हुनाले यतापट्टि मेरो मन पनि गएको चाहिँ थिएन त्यतिखेरसम्म। तर रिटायर भइसकेपछि के गर्ने भन्ने कुराहरू चाहिँ यसो यो अब के भयो भन्दाखेरिमा अब के गर्ने भन्दाखेरिमा लेखनहरूमा बसेँ, के केहरू किताब प्रकाशन गरेँ। अनि हुँदा हुँदै कहिले कहिले लोकदोहोरीहरू सुन्थेँ। सुनेपछि त्यतिकै बसिरहँदाखेरि के आयो भने नि धरानमा चाहिँ हाम्रो यो के अरे चुनाव भइसकेपछि पहिलो पहिलो हाम्रो यो स्थानीय सरकार हुँदाखेरि मलाई चाहिँ यो धरान प्रज्ञा प्रतिष्ठानको संयोजक कुलपतिको रूपमा मलाई नियुक्ति गरिएको थियो। त्यतिखेर मैले 5 वर्षसम्म चाहिँ यो गीत सङ्गीत अनि के अरे साहित्यहरूको चाहिँ कार्यक्रम गराएको थिएँ। त्यतिखेर मलाई वार्षिक 50 लाख जस्तो चाहिँ त्यो नगरपालिकाले दिने गर्थ्यो। त्यतिखेर यो उब्जेको हाम्रो यो लोकदोहोरी थियो। अघि यहाँ कुरा उठ्यो, लोकदोहोरी भने पूर्वमा के भन्छन् भन्दाखेरि पूर्व त जुहारी नै भन्छन्। अब जुहारीमा पनि कस्तो खेलिन्थ्यो भन्दाखेरि पहिले कस्तो खेलिन्थ्यो भने एउटा लहरे लामो, एउटा चुड्के। लहरे लामो चाहिँ लामो गरेर गाउने, चुड्के चाहिँ एउटा त्यो के अरे यो स्थायी भावै पाँचवटा मध्ये अक्षर भएको, जस्तै भनौँ तिन तले घरको जोरमा तपाईँ त यहाँ हो घर कहाँ बसै माया बस भनेर यो चाहिँ चुड्के। अब लामो चाहिँ के अरे अरू के अरे लामो भनेर गाउँथे। यस्तो किसिमले सुरु भएर आयो। हजुर, पूर्वको ठाडी भाका। अब मैले सुने पश्चिमको ठाडो भाका पनि सुने, भेडी गोठी कि भेडी गोठ साइलो, उहाँको मृत्यु भएछ होइन, त्यो पनि सुने। अनि यतिखेर एउटा दलबहादुर महर्जन के हो डङ्गोल नुवाकोटको, उहाँको एक किसिमको सुन्छु। अनि विभिन्न विभिन्न कुराहरू सुन्दै गर्दाखेरिमा चाहिँ हाम्रो पनि पूर्वमा पनि पहिले जुहारी भन्थे, लोकदोहोरी गाउनुपर्छ भन्ने एउटा सोच आएर म पनि अलिअलि यसरी के भन्दाखेरिमा लोकदोहोरी हामीले तयार गरेका थियौँ। र यो यहाँ यो हाम्रो राष्ट्रिय लोक तथा यो दोहोरी गीत प्रतिष्ठान यहाँ आउँछ भन्ने मलाई त लागेकै थिएन। यसको लागि योभन्दा पहिले हामीले चाहिँ यहीँ हुनुहुन्छ हाम्रा धरानका साथीहरू, उहाँहरू बसेर चाहिँ हामीले तदर्थ समिति धरानमा गठन गरेको नै थियो। र विधान तयार गर्न आँट्दाखेरि उहाँको मेरो घरमा आइपुग्नु भयो, उहाँ एकजना अनि कोही दुईजना आएर चाहिँ यस्तो गरेपछि ए हो र भनेर हामीले चाहिँ त्यो के भन्दाखेरि विधान लेख्ने कार्य बन्द गऱ्यौँ। र आज यहाँ चाहिँ के भन्दाखेरिमा जिल्लाकै एउटा तदर्थ समिति र जिल्लाकै एउटा समिति गठन गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि खुसी लागेर त्यो हामी रोकेका छौँ। यो कुरा यो भयो, आफ्नो मैले कथा भनेँ। अब दोस्रो कुरो चाहिँ के भन्दाखेरिमा लोकदोहोरीको कुराहरूमा चाहिँ मैले पनि धेरै कुराहरू सुनेँ, सुन्छु है। सुन्दाखेरि अलिअलि हेर्छु, बुढो भए पनि हेर्छु। म उमेरले चाहिँ 7 र 1 17 वर्ष हो, गर्नु होला। म यति वर्षको मान्छे हो होइन, हेर्छु सुन्छु, तर अहिले गाउनु नआउने सुन्नु नआउने गीतहरू धेरै भयो। यस्तो किसिमको हो भने यो के अरे दोहोरी प्रतिष्ठानै नगरौँ। किन भन्दाखेरिमा त्यो भन्नुहुने नहुने सबै कुराहरू हाम्रो त्यो संस्कार पनि होइन, हाम्रो त्यो संस्कृति पनि होइन। अघि कुरा पनि उठ्या, त्यसले सुधार गर्नै पर्छ। र अर्को कुरो के भन्दाखेरिमा अब हामीले यहाँ आएको जुन जिम्मेवारी दियो, हामीले पद के अरे पद तपाईँहरूले दिनुभयो, दिएर पनि हामीले यो खादा पनि लगायौँ। खादा यो जति अहिले तपाईँले हल्का सम्झिनुहुन्छ नि, यो 50 किलोभन्दा बढी छ। किनभनेदेखिमा यो जम्मा कति छ भनेदेखि यहाँ के अरे 4वटा नगरपालिका, 2वटा उपमहानगरपालिका र 6वटा गाउँपालिका, त्यो पनि विविध खालको संस्कार संस्कृति भएको, जात जाति भएको यो जिल्ला हो। अब यहाँ मैले भाषाको सर्वेक्षण गरेर हिँड्दाखेरि जम्मा यहाँ धरान या सुनसरीमा लगभग लगभग कति भन्दाखेरिमा 86वटा मैले पाएको छु। त्यतिवटा जात जातिको संस्कार संस्कृतिहरू छ। र यो जम्मा हाम्रो यो प्रदेश नम्बर 1 मा कोशी प्रदेशमा जम्मा के भन्दाखेरि 137वटा पालिकाहरू छन्। 137वटा पालिकाहरू छन्। अब त्यो पालिकाहरूको अध्ययन गर्दाखेरिमा जम्मा हामीले भाषाको सर्वेक्षण गर्दाखेरिमा 96वटा हामीले पाएका छौँ। त्यो हामीले प्रदेशमा बुझाएका पनि थियौँ। त्यति धेरैको यहाँ लोक भन्ने शब्द आएकोले अब लोकमा त के भन्दाखेरिमा लोक त गायन हाम्रो लिम्बूको पालम पनि पर्यो, यतापट्टिको हुर्रा पनि पर्यो, होइन, साकेला पनि पर्यो, अब के डम्फु त्यो पनि पर्यो। हुँदा हुँदै त साह्रै धेरै कुराहरू यसले समेटेको छ। अनि दोहोरीमा त अब हामीहरू अहिले प्रचलित पूर्वली भाषामा चाहिँ हामीले पूर्वमा हामीले के अरे जुहारी भन्थ्यौँ। अब जुहारी र दोहोरीमा केही फरक परेन। अब यसको लागि चाहिँ हामी के गर्छौँ भनेदेखि दिएको जुन जिम्मेवारी छ त्यसलाई चाहिँ अब हामीहरू पुरा गर्नेतर्फ लाग्छौँ। पुरा गर्दाखेरि आज जुन हामीहरू चार पाँच पाँचजना होइन, पाँचजनाको हामीको नाम आएको छ, यो पुरा होइन। अब हामीहरू एकचोटि पहिलो बैठक बसेर यो 12वटा पालिकाबाट समेटिने गरी सदस्यहरू बढाएर अनि हामीहरू चाहिँ के गर्छ त्यसलाई चाहिँ कसरी अगाडि लाने भन्ने कुरा हामीले सल्लाह गरेर योजना बनाएर बजेटिङ गरेर होइन कार्यक्रम तयार गरेर हामीहरू चाहिँ सम्पन्न गर्ने यहाँहरू बिचमा म प्रतिबद्धता जाहेर गर्दछु।